जीवनमा सफलता चाहने हरेक व्यक्तिसँग कुनै न कुनै लक्ष्य हुनुपर्छ। लक्ष्य भनेको जीवनमा प्राप्त गर्न चाहेको कुरा हो। लक्ष्य भनेको जीवन सफल र सार्थक बनाउने सूत्र हो। लक्ष्य जिउने आधार हो। लक्ष्य मनमा साहस, जोस र हौसला भर्ने नुस्खा हो। त्यसैले लक्ष्य प्रगति र सफलताको आधार हो। लक्ष्यमा समर्पित भएर लागेमा लक्ष्य प्राप्ति हुन्छ र जीवन सफल बन्छ। जो व्यक्तिसँग लक्ष्य हुँदैन उसले जीवनमा केही पनि गर्न सक्दैन। लक्ष्य नभएको मान्छे कर्म गर्दैनन् र भाग्यमा भर पर्छन्, जसले गर्दा उनीहरूले सफलता पाउन सक्दैनन् र मेरो भाग्य राम्रो छैन भन्दै धिक्कार्न थाल्छन्। आफ्नो लक्ष्यको पछि लाग्दै गर्दा विभिन्न चुनौतीहरू आउन सक्छन्, बाधा अड्चन आउन सक्छ, तर हामी ती कुराहरूमा रोकिनु हुँदैन। हामीले सधैँ आफ्नो लक्ष्य र सपनामा ध्यान दिनुपर्छ। बाटोमा ध्यान दिने होइन, गन्तव्यमा ध्यान दिनुपर्छ। हामीले बाटोमा ध्यान दियौँ भने बाटोमै अल्मलिन्छौँ, गन्तव्यमा ध्यान दियौँ भने गन्तव्यमा पुग्छौँ। त्यसैले गन्तव्यतिर हिँड्दै गर्दा जस्तो बाटो भए पनि त्यसलाई पार गर्नुपर्छ। हामीले आफ्नो रुचि केमा छ त्यही अनुसारको लक्ष्य निर्धारण गर्दा राम्रो हुन्छ। यसो गर्नाले लक्ष्य प्राप्त गर्न सहज हुन्छ। यदि कुनै व्यक्तिलाई फुटबल खेल्न मन लाग्छ भने उसले फुटबल खेलाडी बन्ने लक्ष्य राख्नुपर्छ। यसले उसलाई फुटबल खेलमा सफलता हासिल गर्न सजिलो हुन्छ। त्यसैले लक्ष्य निर्धारण गर्दा आफ्नो रुचि अनुसारको गर्नुपर्छ। सबै मानिसको आआफ्नो लक्ष्य हुन्छ। कोही डाक्टर बन्न चाहन्छन्, कोही इन्जिनियर बन्न चाहन्छन्, कोही शिक्षक बन्न चाहन्छन्, कोही कृषक बन्न चाहन्छन्, कोही कलाकार बन्न चाहन्छन्। अहिले म पढ्न लेख्न जान्ने भएको छु। यसमा मलाई पढाउने शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले म जस्ता थुप्रै विद्यार्थीहरूलाई शिक्षित बनाउनु भएको छ। म पनि भविष्यमा उहाँहरू जस्तै विद्यार्थीहरूलाई शिक्षा दिने शिक्षक बन्न चाहन्छु। शिक्षक बन्नु मेरो जीवनको लक्ष्य हो। म पनि ठुलो भएर बालबालिकाहरूलाई शिक्षा दिन चाहन्छु। किनकि हरेक समाजको विकास गर्न त्यहाँको व्यक्तिहरू शिक्षित हुनुपर्छ। शिक्षा भए मात्र समाज परिवर्तन हुन्छ। अहिले पनि मेरा गाउँका कतिपय केटाकेटीहरू शिक्षा लिनबाट वञ्चित भएका छन्। भविष्यमा म मेरा गाउँका साना भाइबहिनीहरूलाई पढाउनेछु। शिक्षा लिनबाट वञ्चित भएकाहरूलाई शिक्षा उपलब्ध गराउनेछु। मेरो गाउँ समाजको विकास गर्नको लागि सानो भए पनि सहयोग गर्नेछु।